जय मसीह अनि शुभ प्रभात हजुरहरू सबैजनालाई। स्वागत छ फेरि पनि तपाईँहरूलाई आजको मेरो भिडियोमा। आज चाहिँ मेरो भिडियो साथी यस्तै हो, म चाहिँ कमानमै जानुपर्छ। हजुरहरू चाहिँ मेरो भिडियो हेरिँदै गर्नुहोला अनि तपाईँहरूलाई फेरि पनि धन्यवाद छ। हजुरहरूले मलाई अनि मेरो भिडियोहरू मन पराइदिनु भएको छ, माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ अनि सब्सक्राइब पनि गरिदिनु भएको छ। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हुन्छ, अब भिडियो सुरु गरौँ। म चाहिँ मेलोमा आइसकेको छु साथी हो। टिप्नु पनि सुरु गरेँ। आजको मेलो पनि हाम्रो भित्तामा छ। यो चाहिँ देखिँदै गरेको चाहिँ चर्च हो। यस्तो छ आजको मेलो।
बोनस पास गर्नु गएको हो क्या?
हामी चाहिँ मेलो सकेर अब तौलाको लागि रेडी। अब चाहिँ बेलुकाको तौलाई गएको। यो चाहिँ छ धुरे गाउँ, 2 नम्बर गाउँ हाम्रो। कस्तो दामी देखिरहेको छ।
नभए त हामीले घटे लागेको भए त अन्त 14 लाउँथेन अरूलाई, कस्तो भएको।
साथीहरू, म चाहिँ अब कमानबाट घरमा आएर पनि अब अलिअलि काम गरेर अब चाहिँ म बेलुकाको खाना बनाउँदैछु। हजुरहरू चाहिँ मेरो भिडियो हेरिदिँदै गर्नुहोला।
करेला।
हजुर।
म त मिठो लाग्छ करेला।
हिजो घरको सब्जी करेला।
मिठो हुन्छ।
मासु
म त मनपर्छ।
अलिकति प्याजको पकौडा बनाउँछु। पातलो पातलो काट्नु नि।
नखिच्नु है यहाँ, यस्तो गर्दिनँ म तिमीलाई।
जुत्ता ल्याइदिएछ, नाप्नु पऱ्यो अब।
यस्तो परेको छ भनेको जुत्ता त मैले।
तिमीले त मलाई कस्तो डरलाग्दो पो नि त।
सय।
कति रुपियाँ?
1000 रुपियाँ।
अहिले 1000 रुपियाँ त दिन्छु म।
दिएको हौ मैले तिमीलाई किनेर।
मेरो देउरानीले ल्याइदिनु भएको जुत्ता अरे हौ।
सबैले जान्छ है फोन त अब। सबैले हेर्छ नि फेरि तिम्रो।
उयो पो ल्याइदिएछ
त्यही त के भयो है
साथीहरू, मैले त करेला पर पर भुटेको कि, तर मेरो देउरानी आएर त करेलाको झन्डै डढेछ। अब
यहाँ पानी आयो छिर्दैन दाजु, बाङबुङ पो भएछ त।
यस्तै भएको छ नि त अब। टिकाको सोडाएर बिजोग छ पनि। गरिबी अवस्था के गर्नु।
भन न यो चाहिँ प्याजी भनेर।
मेरो साथीले सिकाउँदै यो चाहिँ प्याजीहरू पकडाउ।
अब भएन नि तिम्रो अलिक उयो लोलो भएछ नि हौ।
लु।
बेसन ग्यासमा बेलुका बनाइँदैन।
हुन्छ साथीहरू, हाम्रो चाहिँ खाना बेलुकाको खाना रेडी भयो। सब्जी चाहिँ करेला अनि यो घिरौलो र निउटेलाको अलिकति छ, अनि यो प्याजी, यो कालो दाल। अब चाहिँ हामी खानेछु। हजुरहरू चाहिँ भिडियो हेरिदिँदै गर्नुहोला।
मेरोमा एउटा खोर्सानी छ फाल्टु।
अन्त खाइदिउँ।
करेला चाहिँ मिठो लाग्छ मलाई।
म सुरु गरेँ। मिठो भएछ। करेला चाहिँ मैले सुक्खा भुटेको।
प्याज पिरो रहेछ त हौ।
खोर्सानी खाएको। हाम्रो चाहिँ खाना यस्तो छ, सिम्पल खाना, गाउँघरको खाना यस्तो हुन्छ है।
गरिब खाना।
यो दाल चाहिँ मेरो बुढोले बनाउनु भएको एकदम मिठो छ।
अब हामीले मासु छोडेको है, दसैँमा मात्रै मासु
मासु कहाँ छ भने खानुपर्छ नि।
म छोडेको।
भात टक्कै पारौँ न।
मान्छेले कमानबाट आएर पनि खाना चाहिँ मिठो पकाउँछ हौ।
कमानबाट आएर चाहिँ खाना मिठो नबनाउनु। दामी दामी खाना बनाउनु जान्दैन, सिम्पल त जान्दैछु नि।
तिमीले कहाँ ट्रेनिङ गरेको करेला पकाउनु?
घरमा। त्यो पनि भएको छैन है।
टेस्टी। करेला चाहिँ साह्रो मनपर्छ।
कस्तो ल्याप्प छ। सकेको पनि। चिल्लै पारेँ।
करेला मिठो हुन्छ।
भयो। साथीहरू, हामीले चाहिँ खाना खाइसक्यौँ, सबै खायो। आज चाहिँ मिठो भयो एकदम। हुन्छ, हजुरहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्दैछ हजुरले चाहिँ कमेन्टमा भनिदिनु होला। अनि मन पऱ्यो भने चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनु होला। अनि जति पनि नयाँ तपाईँहरू हुनुहुन्छ भने पनि हजुरहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि त्यो छेउमा रहेको घन्टीलाई पनि बजाइदिनु होला। हुन्छ, हस् त, अर्को भिडियोमा भेटौँला। Bye bye, good नाइट।
जय मसीह।